आज क्लासमा हामी पढ्ने के को बारेमा? सल्फरको बारेमा पढ्ने हो, ठिक छ। आज 24 गते क्लास पहिलो हाम्रो इनअर्ग्यानिक केमिस्ट्रीको पढ्ने के को बारेमा? सल्फर। सल्फरको यो जुन छ सिम्बल के भनिन्छ? Symbol, atomic number, molecular weight, यो सब जरुरी छैन, तर पनि हाम्रो नोटमा छ, त सबैले के गर्नु? हेरिलिनु, ठिक छ। अब यो सबै हेरिलिनु। सल्फर जुन छ, सल्फर के हो? मेटल हो कि नन मेटल हो? सल्फर के हो? मेटल हो कि नन मेटल हो? Metal or non metal? Non metal. ठिक छ। अब सबभन्दा पहिला हामीले के गर्ने? इलेक्ट्रोनिक कन्फिगुरेसन यसको हेर्ने। इलेक्ट्रोनिक कन्फिगुरेसन कति? सल्फर पर्छ कति नम्बरमा? सल्फर कति नम्बरमा पर्छ? 16 नम्बरमा। कतिमा पर्छ? 16 नम्बरमा पर्छ। यसको भइहाल्छ 1s2 2p6 2 4 6 2 4 2 2 4 6 10 3 s 2 12 3p4। यानि कि यो हाम्रो के हो? नन मेटल हो। यसको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ? 6वटा छ। यानि कि यो के गर्छ? दुईवटा गेन गर्न सक्छ, दुईवटा गेन गरेर आफ्नो स्टेटलाई फुलफिल गर्न सक्छ। सो यो के हो? Sulphur is a non metal. ल यो थाहा हुनु पर्यो। इलेक्ट्रोनिक कन्फिगुरेसन हामीलाई इलेक्ट्रोनिक कन्फिगुरेसन लगभग लगभग 30सम्मको याद हुनु पर्यो। 20सम्मको त हामी पढेकै छौँ, तर सिटिबिटीको लागि 30सम्मको याद हुनु पर्यो। हुन्छ। यो जुन सल्फर छ यो does not found in free state, यो फ्री स्टेटमा पाउँदैन। यो कसरी स्टेटमा पाउँछ? कुन स्टेटमा पाउँछ? यो पाउँछ कम्बाइन स्टेटमा पाउँछ, कम्बाइन स्टेटमा पाउँछ अथवा or found in the form of compounds or found in the forms of compounds. त्यो पनि कस्तो कम्पाउन्डको फर्ममा पाउँछ? That is सल्फाइड्सको फर्ममा पाउँछ, सल्फाइड्स। ठिक छ। सल्फाइड्सको फर्ममा पाउँछ, सल्फाइड्सको फर्ममा पाउँछ अनि सल्फेटको फर्ममा पाउँछ। त्यही हो। अब सल्फाइड्सको फर्ममा कुन कुन पाउँछ, सल्फाइड्सको फर्ममा कुन कुन पाउँछ, सल्फेटको फर्ममा कुन कुन पाउँछ? त सबभन्दा पहिला हामीलाई के थाहा हुनु पर्यो? सल्फाइड्सले कसरी रिप्रेजेन्ट गरिन्छ यो। अब हामीले म यहाँ लेखिदिएछु। यो यसको फर्म्स हुन्छ। पहिला कुन फर्ममा पाउँछ? सल्फाइड्सको फर्ममा पाउँछ। सल्फाइड्सको जुन हामी सल्फरलाई यसले डिनोट गर्छौँ त्यही हो सिम्बल यसको। अर्को के? सल्फाइड्स, सल्फाइड्सको सिम्बल हो SO3। अनि सल्फेट, सल्फेटको सिम्बल हो के? सल्फेटको सिम्बल हो हाम्रो SO4, sulphate SO4। अब हामीले के पढ्यो? सल्फर जुन छ त्यो फ्री स्टेटमा पाउँदैन, कम्बाइन्ड स्टेटमा पाउँछ अथवा कम्पाउन्डको फर्ममा पाउँछ।
अब हामीले के सोच्ने, यहाँ जब सल्फाइड्स छ भन्दाखेरि कुनै कम्पाउन्डमा के होला, सल्फाइड मिक्स भएको होला, अनि त्यसैले जुन कम्पाउन्ड बनिरहेछ त्यो के हो, सल्फरको के हो, सल्फरको एउटा कम्पाउन्ड हो जुन के को फर्ममा छ, सल्फाइडको फर्ममा छ। त्यही यो सल्फाइड्स छ, र यो सल्फाइड्स छ त कुनै कम्पाउन्डमा के मिक्स छ, सल्फाइड मिक्स छ, त्यसैले हामी के भनिरहेछौँ, त्यो सल्फरको कम्पाउन्ड हो, त्यसमा के छ, सल्फर हामीले एक्सट्र्याक्ट गर्न सक्छौँ, सल्फरलाई निकाल्न सक्छौँ। माइक सबजना बन्द गरिलिनु। अनि यो सल्फेट, कुनै कम्पाउन्डमा सल्फेट पाइरहेछ, सल्फेटले मिलेर त्यो कम्पाउन्ड बनेछ, त्यसबाट पनि हामीले के गर्न सक्छौँ, सल्फर निकाल्न सक्छौँ। हामी के पढ्यो, यो फ्री स्टेटमा पाउँदैन, यो कम्बाइन्ड स्टेटमा पाउँछ अथवा कम्पाउन्डको फर्ममा पाउँछ। जस्तै यसको इक्जाम्पलमा सियुएस भइहाल्छ, यसरी सियुएस कपर सल्फाइड्स, ठिक छ। अर्को के छ, त्यो के भइहाल्छ अर्को, जिङ्क सल्फाइड जेडएनएस। अर्को के भइहाल्छ हाम्रो, सिल्भर सल्फाइड एजिएस, इटिसी इटिसी भइहाल्छ। यो सल्फाइड छ भने यहाँ SO3 लास्टमा आउँछ। अनि जस्तै के दिएछ हाम्रो बुकमा, नोटमा Na2SO3 छ, सोडियम के, सोडियम सल्फाइड्स, त्यही हुन्छ सायद। फेरि एउटा के छ, H2SO3, H2SO3, यो भइहाल्छ हाइड्रोजन के H2SO3, by sulphides भइहाल्छ सायद, बाई सल्फाइड्स सायद, मलाई कन्फर्म छैन, या त हेर्छु भने कन्फर्म भइहाल्छ। यो हो हाम्रो के सल्फ्युरस एसिड, सल्फ्युरस एसिड। अनि अर्को के छ, CaSO3 calcium sulphides ETC। यो भइहाल्छ सल्फेटको फर्ममा। सल्फेटको फर्ममा के छ, क्याल्सियम सल्फेट CaSO4.H2O। कति H2 छ, 2H2O। यो जुन छ नि यो के को फर्ममा छ, यो हाम्रो हामीले ल्याबमा अस्ति गरेको थियो, यो CuSO4.H5H2O, यसले ब्लू भिट्रोल पनि भनिन्छ, त्यस्तै फर्ममा यो पनि छ, यो पनि भइहाल्छ हाम्रो CuSO4.5H2O, किनभने यसबाट पनि हामीहरू सल्फर निकाल्न सक्छौँ। सल्फेट छ, हो यो इक्जाम्पल दिएछ ल इटिसी भइहाल्छ। यसको अर्को नाम के हो, ब्लू भिट्रोल हो, जुन कि अस्ति हामीले ल्याबमा गऱ्यो अनि हेऱ्यो पनि ब्लू भिट्रोल कस्तो थियो, क्रिस्टलको फर्ममा थियो, अनि एयरले गर्दा त्यो ढेला भनी के भनिन्छ सोलिड सेपमा आएको थियो, तर सानो सानो नुन जस्तो हुन्थ्यो, अनि हावाले गर्दा त्यो अलिक ढेला जस्तो बनिन्थ्यो। हामीहरू के गर्यौँ, त्यसले फोरेर अनि फेरि आफ्नो प्र्याक्टिकल गर्यो, त्यही हो, क्रिस्टलको फर्ममा पनि हुन्छ सोलिड फर्म।
अब एलोट्रोप्स भनेको के हो, यसमा के के छ एउटा सानो टपिक्स, यो हाम्रो सिलेबसको कुरा होइन, फिर भी हामीहरू पढिदिने। एलोट्रोप्स अफ सल्फर। एलोट्रोप्स भन्नाले के बुझिन्छ? यो पढेको कुरा हो, पढाएको कुरा पनि हो। कुनै पनि एलिमेन्ट भेरियस फर्ममा पाउनु अथवा मिल्नु अथवा पाउनु भनेको नै के हो? एलोट्रोप्स। ठिक छ। र सल्फरको एलोट्रोप्समा पनि कति किसिमको एलोट्रोप्स छ? दुईटा, कार्बन जस्तै दुईटा छ। कार्बन पनि दुईटा एलोट्रोप्स थियो, एउटा थियो क्रिस्टलाइन एलोट्रोप्स, क्रिस्टलाइन, अनि एउटा थियो एमर्फस। यसमा पनि त्यस्तै छ, सेम छ। यो एलोट्रोप्स हो, यता लेखिदिएको चार्ट बनाइदिएको छु, एलोट्रोप्स अफ कार्बन। यसको पनि के छ? दुईटा छ। एउटा के हो? क्रिस्टलाइन, अनि एउटा हो एमर्फस। ठिक छ। अब क्रिस्टलाइनमा कतिवटा छ? दुईटा छ। जुन यो सबै हामीले पढ्नु छैन, not in syllabus, यो हाम्रो जस्ट नलेजको लागि not in syllabus यो पढ्नु छैन हामीलाई। ठिक छ। अब के भनिन्छ यसमा चाहिँ एउटा के रम्बिक सल्फर, ठिक छ। अनि एउटा कुन हो? Monoclinic sulphur, clinic sulphur, monoclinic sulphur. Clinic छ कि क्लिनिक छ? के छ? यो ठिक छ नि? इफ ठिक छ भने कसैले हात नउठाउनु, ठिक छैन भने हात उठाउनु। यो ठिक छ भने हात नउठाउनु, ठिक छैन भने हात उठाउनु। के हुन्छ?
मोनोबिक सल्फर।
मोनोबिक हो।
हो।
मैले लेखेको छु मोनोक्लिनिक सल्फर। सबैको त्यही छ मोनोबिक। इफ छ भने हात नउठाउनु, छैन भने हात उठाउनु। मोनोबिक सल्फर, मोनोबिक सल्फर। अनि एमर्फसमा तिनवटा छ, एउटा प्लास्टिक हो, दोस्रोमा के हो? भन्नु भन्नु।
मोनोक्लिन सल्फर छ।
मोनोक्लिन। सबको त्यही छ कि कोलोइडल? पहिला यो मिल्क अफ सल्फर, यो भइहाल्यो हाम्रो के गामा, यो भइहाल्यो हाम्रो डेल्टा। यो पढ्नु जरुरी छैन, पहिला नै भनेको थियो। यहाँ जे पनि होस्, मोनोक्लिनिक हो चाहे मोनो के भनिन्छ मोनोबिक हो, एकचोटि कन्फर्म गरिलिनु आफ्नो हेरेर, यो पढ्नु जरुरी छैन। हामीले ओल्ड is गोल्डको क्वेसन मात्र गर्ने हो, त्यो क्वेसन रिलेटेडहरू कुराहरू पढ्ने हो। यसमा के भनेछ हाम्रो हेर, फर्स्ट टाइममा भनेछ के bleaching property of SO2, why SO2 has acidic nature, अनि describe the preparation of hydrogen sulphide. फेरि के भनेछ reducing property of hydrogen sulphide, preparation of SO2, bleaching property of SO2Cl2, अनि what happens when H2SO4 is poured into copper turning, यो हामीले प्रिपरेसनमा पढ्नेछौँ। अनि ब्लिचिङ प्रोपर्टी अफ फेरि SO2। फेरि नोट्समा के भनेछ reducing property of H2S, laboratory preparation of SO2, properties of SO2, अनि Na2O2 जब हामी एड गर्छौँ आइसमा, आइस कोल्ड डाइल्युट सोल्युसनमा के हुन्छ, फेरि ब्लिचिङ प्रोपर्टिज अफ SO2। यतिकै क्वेसन छ। यानि कि सिम्पली हामी के बुझ्न सक्छौँ, यो हाम्रो जति पनि छ यो यति पढ्नु जरुरी छैन, मात्र हामीलाई के पढ्नु छ, ब्लिचिङ एक्सन पढ्नु छ, अनि के पढ्नु छ एउटा यो के भने रेड्युसिङ प्रोपर्टिज पढ्नु छ। सबै रियाक्सन पढ्नु छैन, तर हामी सबै रियाक्सन पढ्ने। हामी रियाक्सन छवटा छ, छवटा मध्ये पाँचौँ नम्बरमा के छ रिड्युसिङ प्रोपर्टी छ, अनि छौँ नम्बरमा के छ ब्लिचिङ प्रोपर्टी। सब हामी पढ्ने। आज हामी चारवटा कम्प्लिट गर्ने। चारवटामा के छ, एउटा छ अक्सिडाइजिङवाला छ, अनि अरू के छ लाइमसँग छ, अरू एउटा सोडियम के थियो, सोडियम सायद बाइकार्बोनेट कि कार्बोनेट छ यस्तै, अनि एउटा थियो के, एउटा के थियो हेर्नु, एउटा लाइम वाटर भन्यो एसिडिक नेचरवाला, सोडियम कार्बोनेट ठिक छ। एसिडिक नेचरवाला मैले भने क्वेसनमा दिएछ भाइ SO2 has acidic nature, acidic nature question भनिदिएछ नि, हामीले त्यही क्वेसन बनाउनु। र तपाईँ सबले के गर्नु, आज जति पढाइन्छ त जुन जुन रिलेटेड त्यसको क्वेसन छ यो ओल्ड is gold बुकबाट हाम्रो बनाइलिनु होला, अनि यो एमसिक्यू पनि बनाइलिनु होला। यो हाम्रो सिलेबसको कुरा होइन। ल ठिक छ, केही छैन, जानेपछि राम्रो हुन्छ। अब हामी पढ्ने, हामीलाई हाम्रो सिलेबसमा सल्फरको कम्पाउन्ड पढ्नु छ कतिवटा, दुईटाको बारेमा पढ्नु छ। पहिलो SO2, दोस्रो हो H2S। SO2 को नाम सल्फर डाइअक्साइड, यसको सल्फर डाइअक्साइड नाम आउनुको रिजन के भइहाल्यो, यहाँ दुईटा अक्सिजन छ त्यसैले यहाँ डाइअक्साइड भइहाल्यो। त्यही एसओ भएको भए सल्फर अक्साइड, यहाँ H2S, यो यसको नाम के हो, सल्फाइड्स, सल्फाइड्स, सल्फाइड्स हो, सल्फाइड्स, फाइड्स छैन सल्फाइड्स हो, त्यसैले यसको नाम के भइहाल्छ, हाइड्रोजन सल्फाइड्स, सल्फाइड्स हुन्छ। अब फर्स्टमा हामीलाई पढ्नु छ के, यो फर्स्टमा हामीलाई पढ्नु छ सल्फर डाइअक्साइडको बारेमा हामीलाई पढ्नु छ। त्यसमा के भनेको छ, यो यसको हामीलाई इन्ट्रोडक्सनहरू पढ्नु छैन, ठिक छ। तर के हो सल्फर डाइअक्साइड पनि के हो, ग्यास हो, यो पोइजनस इन नेचर हुन्छ, के भनिन्छ पोइजनस इन नेचर हुन्छ इटिसी। यसको हामीले फिजिकल प्रोपर्टी पढेपछि यसको बारेमा हामी लेख्न सक्छौँ। यो इन्ट्रोडक्सन हो र introduction is equal to physical property. PP मतलब फिजिकल प्रोपर्टी, सिपी मतलब के भइहाल्छ सर्टकटमा केमिकल प्रोपर्टी। यो हाम्रो ल्याङ्ग्वेज हो बुझ्ने, यो फेरि अफिसियल होइन जे पिपी मतलब फिजिकल प्रोपर्टी, सिपी मतलब केमिकल प्रोपर्टी। अफिसियली होइन, मैले पढाउनको लागि मात्र सर्टकट युज गरेको हो। ल अब हामी के पढ्ने, यसको SO2 को के पढ्ने, हामी ल्याबोरेटरी प्रिपरेसन पढ्ने।
हामीले के पढ्ने? यसको ल्याबोरेटरी प्रिपरेसन। ल्याबोरेटरी प्रिपरेसन भन्दाखेरि के भन्न खोजिरहेछ, हामीले जस्तै के भनिन्छ, कार्बन डाइअक्साइड भयो, एमोनिया भयो, चाहे हाइड्रोजन भयो, यो सबै ग्यासलाई ल्याबमा कसरी बनाइरहेछौँ, त्यस्तै हामीले सल्फर डाइअक्साइड त हामीले पढ्यौँ, पहिला नै पढ्यौँ, के को फर्ममा पाइरहेछ, कम्पाउन्डको फर्ममा पाइरहेछ, ठिक छ। तर अब त्यसलाई त अब एक्सट्र्याक्ट गर्नु पर्यो नि। यो हामीलाई यो ग्यास ल्याउनु छ भने हामीले के गर्नुपर्ने त्यसको प्रिपरेसनको लागि, ल्याबमा कसरी यो ग्यास बनाउन सकिन्छ, त्यसको लागि हामीले के गर्ने, यसको प्रिन्सिपल छ। प्रिन्सिपल भन्नाले हामीले के गर्ने त्यो भन्न खोजिरहेछ। यो के भनिरहेछ, in the laboratory preparation sulphur dioxide gas is prepared by heating copper turnings with concentrated sulphide acid. के भन्न खोजिरहेछ, कन्सन्ट्रेटेड सल्फाइड एसिड के भनिरहेछ यसको प्रिन्सिपलमा, कपर टर्निङलाई यो सियु भनेको कपर, अब टर्निङको मतलब मैले पनि बुझेन तर दिएछ भने दिएछ, त्यो भइहाल्यो हाम्रो के, त्यो भइहाल्यो हाम्रो कपर टर्निङ्स, ठिक छ। अब कपर टर्निङ्सलाई के भनिरहेछ, सल्फाइड एसिड। सल्फाइड एसिड भन्नाले सल्फरको कुनै एसिड लिन सकिन्छ। त हामीले के लिने, हामीले लिने यो H2SO4। यसको नाम त सबैलाई थाहै होला के हुन्छ यसको नाम, सल्फ्युरिक एसिड हो, ठिक छ। अनि यसैलाई हाम्रो त्यो प्रिन्सिपलमा के भनिरहेछ, सल्फाइड एसिड। सल्फाइड एसिड भन्नुको मतलब acid that contains के भन्छ con अब यार that contains के सल्फर, त्यो भयो सल्फाइड एसिड, ठिक छ। हामीले दुईटा कुरा गरिदियो। अनि अब के भनेछ कन्डिसन, हिट। प्रिन्सिपलमा के भन्यो, कपर टर्निङलाई सल्फाइड एसिडसँग के गर्ने, हिट गराउँदा हाम्रो के बन्छ, SO2 बन्छ, ठिक छ। त हाम्रो यहाँ हाइड्रोजन छ, अक्सिजन पनि छ, हाम्रो लास्टमा आइहाल्छ के, एकछिन, एउटा प्रोडक्टमा त एउटा आउँछ, पानी आइहाल्छ, अनि हाम्रो SO2 gas आइहाल्छ, आइहाल्छ नि, आउँछ कि आउँदैन? अभियसली आइहाल्छ, किन आउँदैन? हेर हामीले त के बनाइरहेछौँ, SO2 नै बनाइरहेछौँ, त्यो SO2 त आउनु पर्यो नि, यो रियाक्सनबाट SO2 आउनु पर्यो नि, आउनु पर्यो। अब हामी हेर्ने यहाँ के के बच्यो, यहाँबाट हामीले अक्सिजन आइहाल्यो अनि हाइड्रोजन आइहाल्यो, यानि कि अब के बाँचिरहेछ, कपर बाँचिरहेछ, अनि यो के बाँचिरहेछ, यहाँ अक्सिजन कतिवटा छ, दुई तिनवटा अक्सिजन छ, अनि यहाँ त चारवटा अक्सिजन छ। तर त के बाँचिरहेछ हामी कहाँ, एउटा यो कपर बाँचिरहेछ, एउटा यस बाँचिरहेछ, अनि यसमा एउटा ओ बाँचिरहेछ। हामीले यो कपर भयो, यो एस भयो, यो ओ भयो, CuSO4 सायद आउँछ। अब यसलाई हामीले के गर्ने, ब्यालेन्स गर्नुपर्छ। सियु कति आएछ, अब यतिकै आएछ। अब हामीलाई ब्यालेन्स गर्ने, यहाँ ब्यालेन्सको लागि यहाँ 2 छ त अब, अनि यहाँ पनि 2 छ, यो ब्यालेन्स भयो। हेर्ने 8, चारवटा हाइड्रोजन, चारवटा हाइड्रोजन, अक्सिजन आठवटा, चारवटा यता, दुईवटा यता, दुईवटा यता, आठवटा भइहाल्यो। एउटा कपर, एउटा कपर भयो, अनि यस दुईवटा छ, यता यस त पनि दुईवटा छ। अब यो ब्यालेन्स कसरी भयो है, एकछिन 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 एकछिन, यसले ब्यालेन्स गर्नुपर्छ। SO4 2 छ। ए हा, एउटा यता यस छ, एउटा यता यस छ, दुईवटा यस भइहाल्यो नि, ठिक छ। ल ब्यालेन्स छ यो। यही हो हाम्रो रियाक्सन। त हामी सिम्पली के याद गर्ने, के याद गर्ने हामीले फर the laboratory preparation, ठिक छ। यसरी हामीले भोजपुरीमा बुझिलियो एकचोटि। सल्फर डाइअक्साइड बनावे के बा का करे के परी, ओकरा खातिर सबसे पहिले हमनी के कपर टर्निङ के सल्फाइड एसिड कहला बा। मान तनी हमनी के सल्फाइड एसिड लिखे नहीं के आवत, हमनी कथी लिख सकत सन, कपर टर्निङ के सल्फ्यूरिक एसिड में हीट करावल जाई त का का बन जाई, पानी त बनबे करी, काहे कि वो हाइड्रोजन बा ऑक्सीजन बा, त जहाँ हाइड्रोजन आ ऑक्सीजन है तो पानी बनल निश्चित बाटे। सल्फर डाइऑक्साइड गैस बनावे के बा तो सल्फर डाइऑक्साइड गैस भी बनी, आ ऊपर से बाचता कथी, यहाँ कपर बाचत रहल, आईएसओ बाचत रहल, त कपर आईएसओ मिल के बन गल कथी, कथी कहल जाला एकरा के, कपर सल्फेट बन गेल खटे, ठीक बा। त हमने ये भी याद रख सकत सन, चाहे इतना याद रखल कपर टर्निङ के सल्फाइड एसिड सँगे रियाक्सन गराउँदा हाम्रो के के बन्छ, यो कपर सल्फेट बन्छ, पानी बन्छ अनि SO2 बन्छ। किनभने यो यता त बुझ्नुपर्छ, हाइड्रोजन अक्सिजन छ भने पानी बनि नै हाल्छ। सल्फर ग्यास बनाइरहेछौ त गारन्टी छ यसबाट यो सल्फर ग्यास पनि आउँछ। अनि यो बाँचेको कुरा लेखिदिने अनि ब्यालेन्स गरिदिने, एक दुईचोटि प्र्याक्टिस गर्दा हुन्छ। मैले नोटमा के हेऱ्यो, यहाँ फोहोर एउटा थियो त्यही हेऱ्यो, यो आफूले बनायो, यो आफूले बनायो, फेरि ब्यालेन्स गर्ने बेलामा पनि नोटको हेल्प लियो। एकचोटि आफूले पनि रियाक्सनहरू ट्राई गर्नुपर्छ, कोसिस गर्नुपर्छ बनाउले। मानिलिनु इक्जाममा के भनिदियो, यो जस्ट इक्जाम्पल लिइरहेछु। जस्तै हामीले के पढ्यो अस्ति, यो कार्बन मोनोअक्साइड, यो हाम्रो फर्स्टमा आएको थियो, के भनेको थियो, कार्बन मोनोअक्साइड र क्लोरिनलाई रियाक्सन गराउँदा के हुन्छ। मैले के गरेँ, यसलाई यसरी लेखेको थिएँ, यहाँ कन्डिसनमा हुन्छ के सनलाइट, जुन कि मैले लेखेको थिएन, तर पनि सरले मलाई कति नम्बर, 1 नम्बर दिनुभएको थियो, किनभने कम्तीमा मैले यति त गरेको थिएँ नि, यो थाहा हुनु पर्यो जे रियाक्सन गराउँदा के बन्छ, ठिक छ नि। ल ट्राई गर्नु होला एकचोटि। यो भयो हाम्रो प्रिपरेसनको कुरा। अब यो हाम्रो के भनेछ, यसको फिगर र डिस्क्रिप्सनहरू जरुरी छैन, तर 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 के भनेछ, एकछिन, फिगर बनाउनु छैन, क्वेसनमा पनि फिगर भनेको छैन। ल ठिक छ। अब एउटा क्वेसन छ, what happens when conc H2SO4 is poured into copper sulphate. अब यसमा हामीले जुन यो युज गर्यो यो कङ्क नै थियो, यो के थियो, कङ्क नै थियो, डाइल्युट थिएन। त सिम्पली हामीले त्यो क्वेसनको लागि के गर्ने, यही रियाक्सन बनाइदिने, यही रियाक्सन बनाइदिने अनि के लेखिदिने, when we react copper turning with concentrated H2SO4, then copper sulfate बनिरहेको छ, त्यो लेखिदिने, then in product copper sulfate, water and sulfur dioxide gas is formed. चाहे एक्वस, यो दुवैलाई के भन्न सकिन्छ हामीले, एक्वस के भन्न सकिन्छ, यसलाई के नाम हो यसको, यता छ दिएको सोडियम बाइसल्फेट, यसलाई भनिन्छ aqueous solution of SO2। यसरी पनि लेखिदिन्छौ, कपर टर्निङलाई कन्सन्ट्रेटेड H2SO4 सँग रियाक्सन गराउँदा कपर सल्फेट र SO2 को सोलुसन बनिरहेछ, किनभने पानी कुनै पनि वस्तुलाई पानीसँग मिलाउँदा के भइहाल्छ, त्यो वस्तुको त्यो सोलुसन भइहाल्छ, यानि कि के को SO2 को सोलुसन बनिरहेछ, यानि कि के बनिरहेछ, when we heated copper turnings with H2SO4, then copper sulfate and solution of SO2 is formed. यो लेख्न मिल्छ। यो भाषा नै सबभन्दा पहिले यो सबै यो थाहा हुनु पर्यो, मेन कुरा यही हो। यो थाहा भइहाल्छ भने माथिको पनि लेख्न सक्छौ अनि डिस्क्रिप्सन पनि लेख्न सक्छौ। र मेनली इम्पोर्टेन्ट के हामीलाई थाहा हुनु पर्यो जे के लेख्नु छ। ल म मेटिरहेको छु, एकचोटि तपाईँ पनि पढ्नु होला नोट, समझमा आउँछ, आउँछ, स्योर छ आउँछ, गाह्रो छैन। यसको फिगर डिस्क्रिप्सन र जरुरी छैन।
अब हामीले यसको फिजिकल प्रोपर्टिजमा के हो, यो के भनिन्छ, के लेख्ने, हाम्रो सरले धेरै कम लेखाउनु भएछ। कलरलेस ग्यास हो, ठिक छ। यसलाई के लेखाउनु भएछ, इरिटेटिङ ग्यास हो, इरिटेटिङ ग्यास। यसलाई हामीले यो पनि लेख्न सक्छौँ, इरिटेटिङ ग्यास लेख्दा पनि हामीले पन्जेन्ट स्मेलिङ कतै न कतै हामीले सुनेको होला, पन्जेन्ट स्मेल, सडेको अन्डा जस्तो यसको स्मेल हुन सक्छ, ठिक छ। यो हामीले पन्जेन्ट स्मेल कसमा पढ्यो हो, कसलाई थाहा छ भने हात उठाउ त। पन्जेन्ट स्मेल कुन ग्यासको प्रिपरेसनमा हामीले पढ्यो? यो कसैलाई थाहा छैन? थाहा छैन कसैलाई? यो हाइली सोलुबल हुन्छ, सोलुबल होइन, highly soluble in water, heavier than air, heavier than air. Air भन्नाले चाहिँ हाम्रो O2 भन्दा भारी हुन्छ, किनभने यहाँ हेर यता O2 छ अनि एउटा सल्फर पनि मिक्स भयो, त्यसको अभियसली यो भारी नै भइहाल्छ। अनि अर्को के छ, सरले त तिनटै लेखाउनु भयो, तर यसको धेरै प्रोपर्टिजहरू छ फिजिकलमा, जुन कि खासै इम्पोर्टेन्ट छैन। हाम्रो जुन इम्पोर्टेन्ट हो त्यो हाम्रो केमिकल प्रोपर्टिज। अब हामी यसको केमिकल प्रोपर्टिज पढ्ने। ल, के लेखिदिरहेको छु, केमिकल प्रोपर्टिज अफ SO2। यो बुझिहाल्यो के लेखेको छु, केमिकल प्रोपर्टिज अफ SO2। यो पन्जेन्ट स्मेल नि सायद हामी केमा पढेछौँ, कसैलाई याद गरेको छैन, अमोनियामा पढेको होला। अमोनियामा पन्जेन्ट स्मेल
एमोनिया में।
एमोनियामा पढेछौँ। ल, यसको छ हाम्रो फर्स्ट रियाक्सन के छ, रियाक्सन विथ लाइम वाटर। यो लाइम हामीले धेरै युज गरेको छौँ। यो लाइम केही होइन, चुना हो। के हो? चुना भन्न मिल्छ, चाहे क्याल्सियम हाइड्रोक्साइड भन्न मिल्छ, ठिक छ। यो लाइम वाटर चाहे स्लेक्ड लाइम सब एउटै हो। लाइम वाटर भयो, स्लेक्टेड लाइम भयो। लाइम वाटर भन्नाले यो लिक्विडको फर्ममा भइहाल्यो, स्लेक्ट लाइम भनेको यस्तो सोलिडको फर्ममा भइहाल्यो, ठिक छ। फेरि यो CaO, यो पनि लाइमैसँग रिलेटेड छ। यसलाई के भनिन्छ, के भनिन्छ, लाइम टावर भनिन्छ यसलाई। यो फेरि दुवै इक्वल भएन, लाइम टावर यो अमोनियामा छ, यो र यो इक्वल भएन, त्यसैले यससँग कम्बाइन नगर्नु होला। को आएर गइसक्यो? यो थाहा हुनु पर्यो लाइम वाटरको मतलब के हो। मानिलिऊ यहाँ मैले यता दिएँ के ब्लू भिट्रोल, ब्लू भिट्रोलको कहिले कसैले फर्मुला बताऊ त। यो इन्ट्रान्स प्रिपरेसनमा सरले हामीलाई धेरै भन्नुहुन्थ्यो होइन, तिमीहरूलाई मोलिकुलर फर्मुला याद कम्पाउन्डको। त यो ब्लू भिट्रोलको कसले फर्मुला याद छ, कसैले भन्न सक्छ? यो याद छ भने हात उठाऊ, कसलाई याद छ? एकछिन मेरो फोन आइरहेछ, हुन्छ नि।
कसलाई यसको थाहा छ? मानिलिऊ यहाँ भनिदियो के रियाक्सन विथ ब्लू भिट्रोल, तब के गर्ने? सबभन्दा पहिला यो थाहा हुनु पर्यो लाइम वाटर कसलाई भनिन्छ, कुन कम्पाउन्डलाई भनिन्छ, ठिक छ। स्लेक्ड लाइम कसलाई भनिन्छ, क्याल्सियम के भनिन्छ, मानिलियो के दिदियो, क्याल्सियम कार्बोनेटै दिदियो, के गर्ने? यो ब्लू भिट्रोल दियो, त्यसको मोलिकुलर फर्मुला हुन्छ CuSO4.5H2O। यस्तो यस्तो याद राख्नुपर्छ यो सब कुराहरू, होइन भने मानिलियो यो मलाई आइरहेको छैन, ल ठिक छ, मलाई आएन, तर मलाई के थाहा छ, मलाई रियाक्सन गर्न आएन, अब जो उठाएछ पछि म डिस्कस गर्छु थाहा छ। मानिलियो यो मलाई रियाक्सन याद छैन, ठिक छ, इक्जाममा आइहाल्यो त म के गर्ने त्यो बेलामा? क्वेसन
सूरज, आवाज नइखे सुनात।
यता थियो कि हाम्रो पहिला ब्लू भिट्रोलको थियो, ठिक छ, यो ब्लू भिट्रोलको थियो, त्यसको फर्मुला हामीलाई के हुनु पर्यो, थाहा हुनु पर्यो, जसलाई हामीले यसलाई भनिन्छ कि ब्लू भिट्रोल। मानिलियो भनिदियो कि रियाक्सन विथ ब्लू भिट्रोल, त ब्लू भिट्रोलको मतलब थाहा हुन्छ तब नि हामीले गल्ती चाहिँ सही रियाक्सन बनाउँछौँ, तर मतलबै थाहा छैन त त्यो छोड्नुपर्छ। हामीले क्वेसन इक्जाममा एउटा पनि छोड्नु छैन, जतिजना पढिरहेछ पहिला नै भनिदिरहेको छु, सबै क्वेसन गरेर आउनु छ, रङ चाहे राइट गरेर आउनु छ। किनभने जुन टिचर हुन्छ नि त्यो कहिले पनि सोच्दैन जे स्टुडेन्ट फेल होस्, म्याक्सिमम् टिचरले सोच्दैन, तर लेखेर आएपछि के हुन्छ, गल्तीमा मार्क्स दिएर जसरी पनि पास गराइदिन्छ। त मानिलियो यो रियाक्सन आइहाल्यो, जस्ट सिम्पली आइहाल्यो, मैले यो पढेको छुइनँ, मेरो सल्फर डाइअक्साइड छुटेछ, ठिक छ, मैले यो पढेको छैन, यो टपिकै पढेको छैन, तर मलाई यो सल्फर डाइअक्साइडको सिम्बल याद छ, ठिक छ, अनि यो क्याल्सियम लाइम वाटरको पनि मलाई के याद छ, मोलिकुलर फर्मुला याद छ। म के गर्छु, म त सिम्पली यो माथिको म के भनेको छु, पहिला नै भनेको छु, पहिला क्लासमा पनि भनेको छु, अहिले पनि भन्दैछु छु, म माथिको पहिला लेख्दिनँ, 3 लाइन 2 लाइन छोडिदिन्छु, अनि बिचमा के लेख्छु, यहाँ SO2सँग रियाक्सन गराउनु छ भने SO2, अनि यो के भइहाल्यो हाम्रो के भइहाल्यो, यो लाइम वाटर भइहाल्यो, ठिक छ। अब हामी यसमा के सोच्ने, यहाँ के हुन्छ, अब मैले के भने यहाँ हाइड्रोजन छ, अक्सिजन छ, त ग्यारेन्टी छ कि के बनिहाल्छ, पानी बनिहाल्छ। मैले यता पानी बनाइदिएँ, ठिक छ, हुन्छ नि। अब के बन्छ, जब यहाँबाट हाइड्रोजन र अक्सिजन गइहाल्यो त के बन्छ, यो सिए हेरिरहेछ र यस हेरिरहेछ, त सिएएस, यो सिएएस हामीले त सुने जस्तो लागिरहेको छैन, हामीले पढेछौँ सिए CO3 पढेछौँ, CaSO4 पढेछौँ, फेरि CaSO3 पनि पढेको छैन। यसको रिलेटेड, यसको सिएएस को रिलेटेड कुन हेरिरहेछ हामीमा, यो हेरिरहेछ, त मैले यो लेखिदिन्छु। इफ मानिलियो यो मेरो रियाक्सन गल्ती छ, यो मेरो रियाक्सन गल्ती छ, त आखिरमा छोड्छु त नम्बर अब मिल्दैन, मिल्छ मिल्दैन, माने हम छोड्यौँ त नम्बर मिल्बे ना गर्यो, उसले मन गल्ती बनाए त नि, कहीँ ठिक से चेक कैल त गल्ती ना चेक कैल त सही, 2 नम्बरको त कम्तीमा 1 नम्बर दिएन, यहाँ जैसे यहाँ कति करले हिट करलै, त्यहाँ कति करले कुछ त सिम्बल नम्बर ना दिए, 2 नम्बर चिज 1 नम्बर दिएन, 1 नम्बर ना दिएन त 0.5 त दिएन, मान्दैन इक्वेसन ब्यालेन्स नै थियो त। अब त ब्यालेन्स नै छ, देख्नु पऱ्यो पहिले ब्यालेन्स भयो किन, चेक करला। यहाँ कब हो गए, यहाँ दुगो अक्सिजन हो गए, दुगो हाइड्रोजन हो गए, 4 गो अक्सिजन हो जाता ठीक बा, हाइड्रोजन कब हो जाता दुगो, एगो क्याल्सियम के एगो क्याल्सियम बा, हाँ, एगो सल्फर के एगो सल्फर के बा। अब यहाँ हो जाता दुगो आ दुगो चार गो, चार गो अक्सिजन फिर यहाँ बढ़ जाता। हमने तो बैलेंस करे लगा के बैलेंस करे जाओ।
CuSO3, यहाँबाट CaSO3 बा, एकर नाम कथी बा? अब देख, जैसे गल्ती रहल तब कम्ती में कोशिश त कैने न बनावे के, ट्राई त कैने न, गल्ती बा। मान त यहाँ CaSO3 होके के चाहिए, हम लिख देनी कितना एकरा सट्टा पर CaSO4 लिख देनी, आ हेतना लिख देला बानी, ठीक बा। अब भाई सब हैंग बना देनी, फिर CaOH2 लिख देला बानी, रिएक्शन के सिंबल दे देनी। मान देनी कोनो टीचर पढ़ते पढ़ते आए भाई 3 पर कहीं 3 होके के ठाउँ पर 4 लिख देला बानी, ओकर 3 पर नजर ना गली, सीधे देखले दू कंपाउंड बनल बा, हो गल, चेक करके चल जाए। एंगे भी होला, कैसे टीचर लगे उतना टाइम तो नहीं थे जो तो कॉपी के डिटेल में चेक करो, तो वही से हमने के रिएक्शन ना छोड़े तो भाई ई शायद बैलेंस बा। देखल यहाँ 4 गो, यहाँ भी 4 गो हो गए, यहाँ 2 हाइड्रोजन 2 हाइड्रोजन एगो सल्फर, हाँ बैलेंस बा। तब यहाँ हम लिख दिले एकर नाम कथी हो जाए, कथी? कैल्शियम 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 SO3 कथी के सिंबल है? सल्फाइड के सिंबल है, तो कैल्शियम सल्फाइड बन जाए। कथी बन जाए? Calcium sulphide. सी ए मतलब कैल्शियम, SO3 मतलब सल्फाइड। हम नाम याद कैनी है नहीं याद कैले, ये देख के बता देने। SO3 कथी कह देला? सल्फाइड कह देला। SO4 के सल्फेट कह देला, आ सल्फाइड कथी कह देला? खाली यस से कह देला। जस्तै यहाँबाट हामीले पढले यो कति H2S पढले, S मतलब कथी? सल्फाइड, H2 मतलब कथी? हाइड्रोजन। तो ओकर नाम कथी हो गल? हाइड्रोजन सल्फाइड हो गल। तो सब कॉमन चीज है, बेसिक चीज है, वो सब दिमाग में राखल जाला, कॉन्सेप्ट बैठा के रखल जाला। तो एक रिएक्शन में हमने कथी लिख दिले SO2 plus CaOH2 gives कति? CaSO3 plus H2O। अब हामी के लेखिदिने? When we reacted SO2 with lime water, then solution of calcium sulfide is formed। यहाँ सोल्युसन लेख्नुको रिजन के भयो? पानी छ त्यहाँ मात्र लेखिदिन्छौ। यहाँ के यो प्रेसिपिटेट हो। प्रेसिपिटेट भनेको के नि? जस्तै यो भाँडो भइहाल्यो, यसमा बनाइदिएछु, यो माथि सबै लिक्विड हो, मतलब हाम्रो H2O भइहाल्यो, ठिक छ। अनि यो छोटा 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 सानो सानो क्रिस्टलको फर्ममा नुन नमकको जुन छ नि एउटा क्रिस्टल, त्योभन्दा पनि सानो सानो क्रिस्टलहरू के भइहाल्छ? तल आएर बसिहाल्छ। यही सानो सानो क्रिस्टल जुन तल आएर बसेको हुन्छ नि, यसैको नाम हाम्रो के हो? प्रेसिपिटेट। प्रेसिपिटेट। र प्रेसिपिटेटले कन्फ्युज नहुनु। प्रेसिपिटेट भनेको त्यो पनि सोलिड पार्टिकल धेरै टिनी स्मल, भेरी स्मल हुन्छ। नुनको एउटा क्रिस्टल हुन्छ नि एउटा एउटा, त्योभन्दा पनि सानो हुन्छ। अनि के भइहाल्छ? यो पानीमा मिक्स हुन्छ। त्यसले म के भन्ने? Aqueous solution of त्यहाँ सोल्युसन अफ क्याल्सियम सल्फाइड बनिहाल्छ अथवा प्रेसिपिटेट अफ क्याल्सियम सल्फाइड बनिहाल्छ, दुवै लेख्न मिल्छ। यता हामीले आफूले हेरेर यहाँ लेख्ने मात्र। यो बनाउँदा पनि 2 मार्क्स छ भने 1 नम्बर, 1.5 नम्बर दिनुपर्छ। अब हाम्रो के छ अर्को रियाक्सनमा? अर्को रियाक्सनमा के छ हाम्रो? Acidic nature, acidic nature. अब यता के छ? SO2 छ, ठिक छ। त पहिला हामीले के पढ्यो? कसरी बताउँ? जस्तै यो CO2, यो कार्बन डाइअक्साइड कुन नेचरको हो? कार्बन डाइअक्साइड पनि एसिडिक नेचरको हो, एसिडिक नेचरको हो। एसिडिक नेचरमा के हुन्छ? एसिडिक नेचर हुनको लागि टु बी एसिडिक नेचर, यसको लागि के हुनु पर्यो? नन मेटालिक अक्साइड हुनु पर्यो, नन मेटल हुनु पर्यो अनि अक्साइड हुनु पर्यो। That is के यो दुवैलाई कम्बाइन गरेर के लेख्न सक्छौँ? Non metallic oxide. Non metallic oxide भन्नाले कस्तो? नन मेटलमा अक्सिजन मिलाएर जुन अक्साइड बनिरहेछ त्यस्तो अक्साइडले के भन्छ? मैले यो कार्बन अक्सिजनसँग रिलेट गरिरहेछु। नन मेटलमा के छ? अक्सिजन छ। अनि त्यो जुन कम्पाउन्ड बनिरहेछ त्यसलाई के भनिन्छ? नन मेटालिक अक्साइड भनिन्छ। अनि नन मेटालिक अक्साइड भन्नाले कस्तो अक्साइड भइहाल्यो? एसिडिक अक्साइड भइहाल्यो। सो हामी के बुझ्न सक्छौँ जे यो सल्फर डाइअक्साइड के हो? एसिडिक अक्साइड हो। के हो? एसिडिक अक्साइड हो। त्यही एसिडिक अक्साइड हो भनेर हामीले के गर्नु छ? प्रुफ गर्नु छ। जस्तै म्याथमा प्रुफ गरिन्छ त्यस्तै हामीलाई पनि यसलाई प्रुफ गरेर हेराउनु छ। के को मद्दतले हेराउनु छ? म्याथमा हामीले एलएचएस आरएचएस लिएर हेराउँछौँ, बट केमिस्ट्रीमा हामीले रियाक्सन हेराएर प्रुफ गर्नुपर्छ। Just like CO2, SO2 is also an acidic in nature. अब हामीले यो कुरालाई के गर्ने? प्रुफ गर्ने। हामीले प्रुफ गर्दाखेरि के गर्ने? यसको एसिडिक नेचर हराउँछ भने हामीले कि त एसिडिक नेचर हराउनको लागि के गर्न सक्छौँ? यो एसिडिक हो भने यसलाई बेससँग रियाक्सन गराएर के एसिड बेस रियाक्सन गराएर के हुन्छ? न्युट्रल सबस्टान्स बन्छ, एउटा त्यो पनि भइहाल्छ। अथवा के भनिन्छ यसलाई, हाम्रो सरले के गराउनु भएछ एकचोटि हेर्ने। It is an acidic oxide, it dissolves water to give sulfurous acid. ठिक छ। के भनेछ हाम्रो सरले के गराउनु भएछ? यो SO2 लाई पानीसँग रियाक्सन गराउनु भएछ। यो पानीसँग रियाक्सन गराउँदा यो के भनेछ? H2SO3 भनेछ। यसको नाम हो के? त्यही भनेछ, यसको नाम हो के? सल्फ्युरस एसिड। और यसको अर्को नाम के हो? सोलुसन अफ के भनिन्छ? Aqueous solution of SO2, that is which is acidic in nature. अब यहाँ एसिड आइहाल्यो भने यो के भइहाल्छ? अभियसली एसिडिक इन नेचर भइहाल्छ। त हाम्रो सरले के भन्नुभएछ? यो सल्फर डाइअक्साइडलाई पानीसँग रियाक्सन गराउँदा के बनिहाल्छ? यसको सोलुसन बनिहाल्छ। अनि यसको सोलुसनको नाम के हो? सल्फ्युरस एसिड हो। अनि त्यो सल्फ्युरस एसिड कस्तो हुन्छ? एसिड आइहाल्यो भने के हुन्छ? एसिडिक हुन्छ। त्यही बताउन खोज्नु भएछ। हामी लेखिदिन्छौँ के sulphur dioxide dissolves in water to form sulphurous dioxide which is acidic in nature. Sulphurous acidic which is acidic in nature चाहिँ फर्म्स सल्फ्युरस एसिड भइहाल्छ। त्यही हो। अनि तेस्रोमा हाम्रो के छ? हाम्रो सोडियम कार्बोनेट। एकछिन भाइ, तेस्रोमा हाम्रो के छ? Reaction with sodium carbonate. अब बताउनुहोस् मलाई सोडियम कार्बोनेट, त्यो सोडियम कार्बोनेटको मलाई फर्मुलै थाहा छैन के हुन्छ भने म रियाक्सन गर्न सक्छु। यतिमा आएर यतिमा आएर अनि यति ठाउँ छोडेर यसरी गरेर अनि मुख ताकेर रहन्छु अरूको, अनि के भन्छ, ए भाइ बताउ न, ए भाइ बताउ न। त्यो काम इक्जाममा हामीले गर्नु छैन, त्यो थाहा हुनु पर्यो। सोडियम कार्बोनेटको सिम्बल के हो? सोडियम कार्बोनेट, सोडियम छ भने सोडियम हुन्छ, कार्बोनेट छ भने कार्बोनेटको फर्मुला के हो? HCO3, यही हो। HCO3 छ, यो त बाइकार्बोनेट हो, CO3 यसको भइहाल्यो। त हामीले अब यहाँ रियाक्सन गराउने Na2CO3। अब यो थाहा भएपछि नि रियाक्सन गराउने। अब म के भनिरहेछु, रियाक्सन मलाई याद छ भने ठिकै छैन भने गल्ती नै बनाइदिने, राम्ररी चेक गर्यो भने चेक गर्यो, गरेन भने क्वेसन त हाम्रो छुट्दैन नि। अब हामी हेर्ने अब यहाँ के के बन्छ। अब हामीले के भनिरहेछ, सल्फर डाइअक्साइडलाई सोडियम कार्बोनेटसँग रियाक्सन गराउँदा के बन्छ? त के बन्ने जस्तो लागिरहेछ मलाई। यहाँ कार्बन डाइअक्साइड छ, अक्सिजन छ, मेबी यहाँ CO2 बनिहाल्छ, किनभने कार्बन र अक्सिजन मिलेर CO2 बनिहाल्छ। अनि यहाँ सोडियम छ अनि सल्फर छ। हामीलाई माथि सल्फाइडमा के पर्यो? Na2SO3 भनेर एउटा कम्पाउन्ड पर्यो, फेरि एउटा यस्तो कम्पाउन्ड पनि पर्यो अनि यस्तो पनि एउटा कम्पाउन्ड पर्यो Na2SO4। कस्तो दिएछ? ल यो पुरा म गल्ती बनाइरहेछु एकर्डिङ टु our notes. यसको लागि के हुनु पर्यो, पहिला हामीले यस्तो रियाक्सनको लागि हेर, यस्तो यस्तो रियाक्सनमा हामी कन्फ्युज भइहाल्छौँ अनि बनाएर पनि केही फाइदा हुँदैन। त्यसको लागि हाम्रो फर्स्टमा के गर्नुपर्छ, यो यसमा के गर्नु पर्यो, याद गर्नु पर्यो, किनभने यो दुईटा त सिम्पल छ, तर यसमा के गर्नु पर्यो, हामीले याद गर्नु पर्यो। के याद गर्नु पर्यो, यस्तो कन्डिसनको लागि पहिला हामीलाई यो सल्फर डाइअक्साइडलाई के को फर्ममा लग्नु पर्यो, सोलुसनको फर्ममा लग्नु पर्यो। के को फर्ममा लग्नु पर्यो, सोलुसनको फर्ममा लग्नु पर्यो। यो भयो के, सोलुसन अफ SO2। अब यसलाई यससँग रियाक्सन गराउने, त H2SO3 plus Na2CO3। अब हाइड्रोजन छ, अक्सिजन छ अनि कार्बन छ, अक्सिजन छ, त गारन्टी छ जहाँ H2O पनि बन्छ, CO2 पनि बन्छ। अनि अब के के बाँचिरहेछ, हामीले हाइड्रोजनको काम गरिदियो, यो कार्बनहरूको काम गरिदियो, तब यहाँ बाँच्छ के, यो सोडियम बाँच्छ अनि HCO3 दिएछ, ठिक छ, किनभने SO3 दिएछ, यहाँ सी वाला काम भइहाल्छ। यसको नाम के भइहाल्छ हाम्रो, सोडियम बाइसल्फेट। यसको नाम के हो, यसको नाम के हो, सोडियम बाइसल्फेट HNA2। सल्फेटको फर्मुला के हो, सल्फेटको फर्मुला सल्फेट SO4 हुन्छ सल्फेटको। तर यसमा एकछिन यो रियाक्सनमा मलाई के छ नि अलि डाउट छ, यो रियाक्सन हामीले भोलि डिस्कस गर्ने, किनभने गल्ती बताउनु खोज्दैन, थाहा छैन भने किन गल्ती बताउनु, डाउट छ, यसलाई हामीले भोलि गर्ने। यो दुईटा समझमा आएको होला, एसिडिक नेचर अनि त्यो स्लेक्ट लाइमवाला, लाइम वाटर चाहिँ स्लेक्ट लाइमवाला। अब के आइरहेछ हाम्रो चौथोमा, जुन हामीले हाम्रो आजको लास्ट टपिक हो, अक्सिडाइजिङ प्रोपर्टी, ठिक छ। यो अक्सिडाइजिङ प्रोपर्टीमा हामीले पहिला हेरिलिने SO2 मा के छ, अक्सिजन छ। त अक्सिजन छ भने के गर्छ, ग्यारेन्टी छ जे अक्सिडाइजिङ प्रोपर्टी हुन्छ। त अक्सिडाइजिङ प्रोपर्टी भन्नाले के, यहाँ अक्सिडेसन हुन्छ, अक्सिडेसन। अक्सिडेसनको मतलब अस्ति पनि बताएको छु अनि अहिले पनि बताइदिरहेको छु के आफू रिड्युस हुने अथवा अक्सिजनबाट आफू अक्सिजनबाट के हुने, फ्री हुने र अरूलाई अक्सिडाइज गर्ने, अक्सिडाइज गर्ने, यानि कि आफू अक्सिजनबाट फ्री हुने अनि अरूलाई वा के भनिन्छ, अरूलाई अक्सिजन दिने, O2 दिने। यही हो। यसमा हामीले सरले चारवटा इक्जाम्पल दिनुभएछ, त्यति इम्पोर्टेन्ट छैन, एक दुईवटा बनाउँदा पनि हुन्छ। यसमा के भन्नुभएछ हाम्रो सरले, SO2 कस्तो एक्ट गर्छ, अक्सिडाइजिङ एजेन्टको काम गर्छ। अक्सिडाइजिङ एजेन्टको काम भन्नाले के, यो अरूलाई के गर्छ, अरूलाई अक्सिडाइज गर्छ अनि आफू के भइहाल्छ, आफू अक्सिजनबाट फ्री भइहाल्छ। फ्री हुनु, अब यहाँबाट SO2बाट यो अक्सिजन हटिहाल्छ भने के बाँच्यो, के बाँच्यो, सल्फर बाँच्यो। भन्नाले फ्री सल्फर निस्किहाल्छ त्योबाट। त्यहीँ हामीले सरले हाम्रो हेराउनु भएछ, त्यस्तै हामी गर्ने। सबभन्दा पहिला हामीले SO2 छ भने फर्स्टमा हामी SO2 राख्ने, यहाँ पनि SO2 राख्ने। सरले चारवटा रियाक्सन गराउनु भएको छ, SO2 राख्ने, SO2 राख्ने, ठिक छ। अब हाम्रो सरले के गर्नुभएछ, फर्स्ट रियाक्सन यो हाइड्रोजन सल्फाइडसँग गराउनु भएछ, सेकेन्ड रियाक्सन म्याग्नेजियमसँग गराउनु भएछ, थर्डवाला रियाक्सन आइरनसँग गराउनु भएछ, फोर्थवाला रियाक्सन हाइड्रोजन आयोडाइडसँग गराउनु भएछ। यो 4 भयो, यो भयो 2। अब मैले के भने, यदि तपाईँ ध्यानमा सुन्नुभएको होला तपाईँहरू, मैले के भने यो SO2बाट यो अक्सिजन हटिहाल्छ भने के बाँच्छ, फ्री स्टेटमा के बाँच्छ, सल्फर बाँच्छ। मैले यता लास्टमा यो सबको लास्टमा मैले के लेखिदिएँ, फ्री स्टेटमा के लेखिदिएँ, सल्फर लेखिदिएँ। अब तपाईँहरू बताउनु, यता हाइड्रोजन छ, अक्सिजन छ, हामीले सल्फरलाई हटाइदियो, ठिक छ। यो सल्फरको काम भयो त हाइड्रोजन अक्सिजन मिलेर के बनिहाल्छ? पानी बनिहाल्छ। मैले पानी लेखिदिएँ। अब यहाँबाट सल्फर हटिहाल्यो त म्याग्नेजियम र अक्सिजन बाँचिरहेछ, त यही हुन्छ एमजिओ भइहाल्छ। यहाँबाट सल्फर हटिहाल्यो त एफइओ भइहाल्छ। अनि यहाँबाट के भनिन्छ हाम्रो सल्फर हटिहालेछ, ठिक छ। अनि हामीसँग के छ? हाइड्रोजन छ, अनि यो आई छ, अनि ओ छ। यस्तो कन्डिसनमा हाम्रो हाइड्रोजन अक्सिजन मिलेर के भइहाल्छ? पानी बनिहाल्छ। अनि यो एउटा आई पनि बाहिर आइहाल्छ, एउटा सल्फर पनि बाहिर आउँछ, अनि यो एउटा आई एक्स्ट्रामा छ त्यो पनि बाहिर आइहाल्छ। अब यसलाई हामीहरूले के गर्ने? ब्यालेन्स गर्ने। अब यहाँ अक्सिजन एउटा छ, यहाँ अक्सिजन दुईटा छ, फेरि यहाँ हाइड्रोजन दुईटा छ, सल्फर पनि दुईटा छ। यस्तो कन्डिसनमा हामीले के गर्ने? यहाँ सायद दुईटा दुई भइहाल्छ, दुई यो भइहाल्यो हाम्रो के दुईटा ब्यालेन्स। अनि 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 के भने एकछिन एकछिन एकछिन, 2 1 3, यहाँ दुध राखिदिरहेको छु म, ठिक छ। अनि यहाँ पनि दुध राखिदिरहेको छु, हाइड्रोजन भइहाल्छ कि हाम्रो चारवटा, अनि चारवटा अक्सिजन पनि भयो, ठिक छ। अनि सल्फर हाम्रो कतिवटा चाहियो? दुईवटा, अनि यता कतिवटा? दुईवटा, चारवटा। ब्यालेन्स छ भाइ। एकछिन हेर्ने त हाम्रो ब्यालेन्स छ। दुईवटा सल्फर अनि चारवटा अक्सिजन, चारवटा अक्सिजन त्यहाँ पुगिहाल्यो। अनि हाइड्रोजन फेरि यहाँ, ए होइन भाइ, यहाँ दुवै हुन्छ। फेरि यहाँ दुई राख्दा यहाँ त हामीसँग सल्फर यो हुँदैन सायद। अब ब्यालेन्स भइरहेछ। कतिवटा? चारवटा हाइड्रोजन, चारवटा हाइड्रोजन पुगिहाल्यो, अक्सिजन पनि दुईवटा पुगिहाल्यो, अनि सल्फर यहाँ दुई हुन्छ, भइहाल्छ। फेरि यहाँ तिन हुनु पर्यो, यहाँ तिन हुनु पर्यो, तब गएर ब्यालेन्स हुन्छ। किनभने यो दुईटा यो भइहाल्यो, अनि एउटा यो मिलेर कतिवटा बन्छ? तिनवटा बन्छ। हामीले यो रियाक्सनहरू नि धेरैजना भन्छ कि ए यादै हुँदैन भाइ, किन याद गर्ने? हामीले याद गर्न जरुरी छैन त किन याद गर्ने? हामीले याद नगर्ने, हामीले आफूले बुझेर बनाउने। जस्तै हेर, मैले यो भिडियो बनाइरहेको छु, धेरैजनाले यो भिडियो हेर्छ नि, मतलब हाम्रो क्लास होइन बाहिरको, त म माथि हँस्छ भन्छ पढाउन त आइरहेको छुइनँ नि, पढाउन गइहालेछ। तर म के गरिरहेको छु? म सिकिरहेको छु। किनभने म पनि त के भन्छ त्यो के भनिन्छ यार, म पनि त टिचर होइन नि। अहिले हामी लर्निङ बेसमा छ, अहिले हामी सिकिरहेछौँ। त्यसैले गल्ती चाहिँ सही सही बनाउनु पर्यो। गल्ती हेर, यो त सबै मैले आफूले बनायो। अब यहाँ नोटमा हेर्छु चाहिँ मैले के गल्ती गरेको छु, के गल्ती गरेको छुइनँ। यसले के हुन्छ? इम्प्रुभ हुन्छ हाम्रो स्किल। त्यसैले आफूले सिक्नु रियाक्सन बनाउन, ठिक छ। अब यसलाई पनि ब्यालेन्स गरेर हेर, अब यहाँ यस एउटा छ, एउटा यस यता राखिदियो, हामीसँग अक्सिजन दुईवटा, म्याग्नेजियम दुईवटा, यहाँ दुई राखिदिएपछि ब्यालेन्स भइहाल्यो, दुईवटा म्याग्नेजियम पनि आइहाल्यो, दुईवटा अक्सिजन पनि आइहाल्यो, अनि एउटा यसको एउटा यस भइहाल्यो। अब यसलाई ब्यालेन्स गर्ने, यसमा अक्सिजन दुईवटा छ, फेरि यो आइरन एउटा छ, त यहाँ दुई भइहाल्छ, अनि यहाँ दुई, यो पनि ब्यालेन्स हुन्छ सायद। ब्यालेन्स छ, हेर्ने नि ब्यालेन्स छैन। अनि अब यसमा हाइड्रोजन चारवटा छ, तर यहाँ त दुई लेखेको छौँ, त्यो भइहाल्यो चार, अक्सिजन दुईवटा, अक्सिजन दुईवटा आइहाल्यो, ठिक छ। एच फेरि आई चारवटा छ, त्यहाँ चारवटा आई भइहाल्यो, अनि यस एउटा, यो पनि ब्यालेन्स भयो। तर मैले एउटा गल्ती बनाएको छु, के गल्ती बनाएको छु बताइदिइरहेको छु। अब मानिलियो मैले के भने, हामीले रियाक्सन यदि आइरहेको छैन भने हामी गल्ती बनाइदिने। यहाँ हाम्रो सरमा यस्तो छ, सरमा हाम्रो यस्तो छ, यो टू यस्तो छ, I two, त्यो पनि मिलेर के चारवटा बनेन। अब मैले यसको सट्टामा यो लेखिदिएछु। अब मान कुनै टिचर यो चेक गरिदियो, यो चेक गरिदियो, यो चेक गरिदियो, अब के हुन्छ, यो तिनवटा सही छ भने एउटा यो हेर्न चाहन्छ जाँदैन, त्यो त के भन्छ, सबै यसको सही छ भने हुन्छ नि यस्तो इम्प्रेसन। फर्स्टै पहिला धेरैजना धेरै टिचरहरू अनि चाहिँ भन्छ कि चाहिँ पहिला हामीले के गर्ने, दुईटा तरिका छ पास हुने, कि त जुन कुरा आइरहेको छैन त्यो कुरा पहिला नै लेख्दै जाने जसमा प्रब्लम छ, किनभने त्यो टिचरलाई के लाग्छ यो विद्यार्थी पढ्नमा कमजोर छ अनि मार्क्स दिइहाल्छ। अनि लास्टमा आफ्नो आएको कुराहरू लेख्ने, त आएको कुराहरूमा त मार्क्स काट्न मिल्दैन, मिल्दैन, किनभने तिमी त सही लेखेको छौ। एउटा त्यो तरिका हो। अनि एउटा के तरिका हो, कुन तरिका हो, जुन आइरहेछ नि पहिला त्यही पहिला लेखिदिने। साफ त्यो टिचरको मनमा के बैठिहाल्यो, हँ साफ स्टुडेन्ट पढाइमा मस्त बा, बढिया बा, त ऊ लास्टमा आके धाडधाड चेक करके चल जाए। दुईटा छ तरिका पास हुने, कि त पहिला नआएको कुरा नै पहिला गरिदिने, जो त्यो टिचरलाई के लागोस् तिम्रो प्रति ए हुन्छ नि इम्प्रेसन बिग्रिहाल्छ, भन्छ बा यार पढेवाला लैका नै के छोड, एकरा के जैसे तैसे करके पास कराएको बा, त मार्क्स बढी नै दिँदै जान्छ अनि लास्टमा तिमी राम्रो लेखेको हुन्छौ। एउटा त्यो टेक्निक हो। अनि एउटा कुन टेक्निक हो, होइन म कन्फिडेन्स छु जे होइन मलाई यो सबै कुराहरू याद छ, मलाई थाहा छ, त पहिला त्यहीँ लेख्ने, इम्प्रेसन बनाउने त्यो टिचरप्रति, अनि त त्यसपछि के हुने, हामीले नआएको कुरा लेखिदिने, गल्ती चाहिँ सही लेखिदिने। हुन्छ। आजको क्लासमा हामीले यतिकै पढ्नु छ। भोलि हामी रिड्युसिङ प्रोपर्टिज, ठिक छ, अनि ब्लिचिङ एक्सन अनि H2SO4 complete गरिदिने भोलिको क्लासमा, ठिक छ। अनि यो के छ हाम्रो रिड्युसिङ प्रोपर्टिजको, सबैजनाले नोट पल्टाएर आफ्नो हेर्नु। रिड्युसिङ प्रोपर्टिजको अलिकति सरले थ्योरी लेखाउनु भएछ, यो थ्योरी रङ छ, ठिक छ। सबैलाई एउटा होमवर्क के छ, यो करेक्ट थ्योरी भोलि यो 2-3 लाइनको सरले लेखाउनु भएछ नि, यो गल्ती छ। यसको सट्टामा तपाईँहरू एउटा नयाँ थ्योरी रिसर्च गरेर, रिसर्च भन्नाले पत्ता गरेर, खोजेर, बुझेर, कपी गरेर ल्याउनुहोस् विथ रिजन। जे यो थ्योरी मैले भन्नुको कारण रङ भन्नुको रिजन के हो अनि ओरिजिनल थ्योरी आउनुको रिजन के हो, त्यो सहीवाला थ्योरीको रिजन के हो, यो थ्योरी सही छ आ सरले लेखाउनु भएछ त्यो गल्ती छ। यति भोलि पत्ता गर्नु होला भोलिको क्लासमा, हुन्छ नि। ल आजको क्लासमा हाम्रो सल्फर डाइअक्साइडको बारेमा यति छ। मैले पनि धेरै कुरा सिकेँ, धेरैजनाले भिडियो यो हेर्छ नि, म पोस्ट गर्छु हाँस्छ, म माथि हाँस्नेवालाको हाँस्नु त हामीले आफ्नो काम गर्ने, किनभने म पनि सिकिरहेछु अनि तपाईँहरूले पनि सिकाइरहेछु। सिक्नु जरुरी छ। मानिलिऊ कति रट्ने, मेरो एउटा क्वेसन छ, कति रट्ने भाइ, केतना याद करी हम, हेतना मोट के किताब है केतना याद करी, हेतना हेतना किताब है केतना याद करी हम, 11 के चीज बा 12 के चीज बा केतना पढ़ी हम भाइ, ये हो पढ़े के बा, ये काम बा, ये सब हमनी कोनो काम लागि, कोनो काम ना लागि। त काहे चाहिँ उतना मुड़ी दुख भवे, हम बुझी सम्झी, कति सम्झी जे हमरा माने हमरा कह देला कथी अक्सिडाइजिङ प्रोपर्टी देखाएको बा। त अक्सिडाइजिङ प्रोपर्टी मतलब कथी, अक्सिडेसन में कथी होला, अक्सिडाइजिङ प्रोपर्टी मतलब कथी, सल्फर डाइअक्साइड कथी काम करला, अक्सिडाइजिङ एजेंट के काम करला। अक्सिडाइजिङ एजेंट मतलब कथी, अपना में जो रहेला ऑक्सीजन, ओकर लगे जो ऑक्सीजन रहेला उ दोसरा के दे देवेला आ उ फ्री स्टेट में हो जाला, फ्री हो जाला। इतना जब हमारा था हो गए, हम सिंपल कथी बुझनी जे गारंटी बा कथी, जे हिया O2 बा, O2 बा, सब में O2 बा, तो हमनी के एमे से O2 O2 हट जाए, यानी कि सल्फर लास्ट में, लास्ट में, लास्ट में। इतना तो था हो गल, कॉन्सेप्ट क्लियर हो गल जे लास्ट में कथी सल्फर। आ बाँचल चीज के लिख देवले, बैलेंस कर देवले। हम कहतनी आखिर में छोड़ल है तो मार्क्स मिलबे ना करी, ओसे बढ़िया गलती बना के आओ ना तू भाई। 4 मार्क्स के चीज बता, जहाँ 2 नंबर ते मिलेनु, 1 नंबर ते मिलेनु, कम्ती में उतनो तो तोर मार्क्स बढ़े में हेल्प होई। सब केहू के ये राय जे गलती सही रिएक्शन एक बार अपना से बनावे के ट्राई करो। फिर जैसे अभी कितना आदमी से पूछे, अब सबके बोल सकता लास्ट में बाटे, लास्ट में ना फर्क पड़े, बट कम आवाज में, ज्यादा आवाज में पूछे potassium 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 dichromate, dichromate बिना देखने के बता दियो ई फार्मूला, एकर फार्मूला कथी होई, हमरा याद बा। एगो औरी बाटे,
हाँ।
एकछिन एकछिन, क्रोमियम मैंगनीज। ल एक आदमी के बताओ त, हैकर बताओ त पोटासियम के। बोल।
बोली।
हाँ हाँ हाँ
बोली का?
हाँ,
K2Cr2O7।
K2Cr2O7। Hacker एकर केहू और के थाहा बा पहिले, दोसर केहू के थाहा बा? प्रीति, प्रीति के, पूनम के, निशा के, के के बा? अंजलि बोल, नहीं है याद। कृति याद बा? याद भाई?
क्रोमियम मैग्नेटिज्म के C2MnMn2O4 होखले शायद।
हाँ C2 कहाँ से?
C2 ना यार, K2, K2।
K2 भी ना हो, क्रोमियम बा त K2 कहाँ से? नहीं है सही बा, है सही बा, पोटासियम डाइक्रोमेट के सही बा। यहाँ हुई कथी? Cr2MnO2, ए Cr2, हाम्रो हम भी कंफ्यूजन, पोटासियम क्रोमियम मैंगनीज, त Cr2 हम भी कंफ्यूज हो गए यार बतावे के चक्कर में, बट हमरा याद बा, इतना जानते कि याद बा। Chromium chromium manganese, chromium manganese तो होई। पोटासियम पर मैग्नेट बा, एगो पोटासियम पर मैग्नेट बा, ठीक बा। एगो Cr2O7 dichromate, ए सॉरी सॉरी सॉरी, chromium manganese थोड़े, यहाँ त होई कथी? Potassium magnet, potassium permanganate, potassium dichromate एगो हो जाई उ ना होला रटले बिया, ठीक बा। ओकरा याद नहीं के जब लिखले बानी कथी रटल काम ना लगी परीक्षा में। पोटासियम पर मैग्नेट, पर मैग्नेट एकर जी है K2
एकर याद बा।
K2MnO4, MnO4, त ई कथी ह?
K2 ना होखला, के होखला।
K2 थोड़े होई।
के एम।
के होखला मात्र।
त ई याद बा, देख त हम लिखले बानी क्रोमियम पर मैग्नेट आ तू बोलता रही पोटासियम पर मैग्नेट के, गलती बा कि ना? कॉन्सेप्ट क्लियर कर, ठीक बा। तो रटल भी कबो काम ना लागी, समझल होके पर। अभी यहाँ पोटासियम रहला गारंटी बा पोटासियम में, वहाँ क्रोमियम रहला तो क्रोमियम होई, पोटासियम ना होई, समझ में आई? ई सब थाहा होके पड़ल, ठीक बा। आज क्लास हमरा लागत नहीं कि सबके उतना इंटरेस्टिंग लागल, काहे भाषा में परिवर्तन रहल। एक बार सबके वीडियो देखी तो कहीं समझ में आ सकता। कैसा लागल? इंटरेस्टिंग रहल कि ना क्लास? हाँ या ना बोलो लगन, जल्दी से वीडियो खत्म करल जाओ। सब ई सब जौन आदमी वीडियो देखी तहन भी कही जे कितना बागड़ हो गेल बड़ा सन, बोलता हुनी कसन। फास्ट फास्ट बोलो लगन। आज क्लास अच्छा लागल था नु?
अच्छा लागल।
ल ठीक है,